अन्जानमा देख्यो भने भन्छु नि, गली गर्छु नि त।
घरमा छिटो मुन्टी भन्नुहुन्छ।
घरमा सुम्झाएर आ छोरी दुई बहिनी छ भन्छु नि त।
यहाँ आमा बाउलाई छिटो फोन गर भन्नु पर्यो हैन?
अनि त तर के थाहा, देखे भए पो, कुराकानी भेटे भए पो।
दर्शकवृन्द, घरमा भएको एउटै मात्र छोरी हराएपछि घरमा कुन तनाव हुन्छ? सायद बुढा भइसकेको बुवा, बुढी भइसकेको आमा अनि उनका माइतीहरू। छोरीको विवाह गरेर दिइसकेपछि छोरीको बच्चा बच्ची पनि भयो, छोराछोरी पनि भयो, नाता नातिना पनि भयो। अन्तमा उहाँको सायद श्रीमानसँग त्यस्तै पारिवारिक बेमेल भइसकेपछि उहाँ माइतमा आएर बस्नुभयो। त्यसपछि माइतबाटै उहाँ हराउनु भयो। दर्शकवृन्द, एकदमै मार्मिक अनि एकदमै कारुणिक दृश्य तपाईँहरू माझ राख्दै अहिले हामी धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 4 मा र यहाँ देखिराख्नु भएको छ बुढो बुवा अनि बुढी आमा देखिराख्नु भएको छ। उहाँहरूको एउटै मात्रै छोरी, उहाँहरूसँग सम्पर्क विहीन भइसकेपछि अहिलेसम्म सम्पर्क छैन हैन। भीम कुमारी लिम्बू हुनुहुँदो रहेछ उहाँ। सेवारो, के नाम हो बुवा?
सेवा। गजेन्द्र।
गजेन्द्र। छोरीको नाम चाहिँ के भन्नुभयो?
भीम कुमारी।
कति भयो हराएको?
खेनेगर भ्याउ।
4-5 वर्ष भयो?
6 वर्ष।
6 वर्ष भयो। अनि छोरीले फोन गर्दैन?
अह।
कहिले गर्दैन? अनि नाति नातिना चाहिँ कहाँ छन्
कुमाई तिहिम ए कुहिम म।
भनेपछि उसको ज्वाइँकोमा?
जाइरो।
मैतिमकोहरू थुवा
ए माइती हिम त यो हो नि त होइन, माइती घर त यहाँ हो होइन, माथि जाने ठाउँमा नि।
हो, माथि नै जाने ठाउँमा
आमा सेवारो, के नाम हो आमा हजुरको?
सेवारो। चन्द्रकुमारी।
चन्द्रकुमारी लिम्बू।
हजुर।
अनि छोरीले चाहिँ यहाँ आएर कहाँ जान्छु भनेको थियो,
कहाँ जान्छु नभन्ने भागेर गएको म थाहा छैन।
थाहा छैन?
हलो फलन नलन्दै बेमी
ए कति बजीतिर निस्केको घरदेखि?
बिहान अब 7 बजी 6 बजीतिरै जेठतिरै गएको।
यहाँ जान्छु त्यहाँ जान्छु केही भनेन?
6 बजे त्यहाँ के थाहा।
लुगाहरू?
लुगा त यता राखेको यतै छ, त्यही लगाएको लुगा मात्रै लगाएर गएको।
ए अनि त्यहाँदेखि कहिल्यै फोन गरेन?
पछाडि गर्दै थियो, पछाडिदेखि हराएको।
ए फोन गर्दै थियो? फोन गर्दा कहाँ छु भन्नुहुन्थ्यो?
काठमाडौँ छु भन्यो।
काठमाडौँ? ए अनि काठमाडौँ कुन ठाउँ छ भन्नु?
हामी त के थाहा, कुन ठाउँ त्यो ठाउँ हामी थाहा छैन। काठमाडौँमा छ, काठमाडौँको के ठाउँ छ कि कति ठाउँ छ हामीले थाहा छैन।
अनि पछिबाट फोन गर्दा कहिले घर आउँछस् यस्तो चाहिँ केही सोध्नु भएन?
अनि घरमा आउनु भन्दा पनि अहिले भ्याउँदिनँ, काम गर्दैछु भन्यो।
काम गर्दैछु भन्यो? के काम गर्दैछ अरे?
अब के काम गर्छ गर्छ हामीले त्यो पनि सोधिनँ।
अब कहाँ चिन्नु कहाँ बुझ्नु।
ए
अब छोरी मान्छेको पोल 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 उता उता कहाँ हिँड्छ कहाँ जान्छ पछाडि।
तपाईँको चाहिँ के पर्ने?
हाम्रो भतिज नि नाकमा।
भतिज्नी नाकमा हो। अनि भतिज्नीले त उता अब छोराछोरी पनि छोडेर आएछ होइन, ज्वाइँसँग ठाकठाक ठुटु परेको थियो।
अब के थाहा, हामी त अब दाजुभाइ हौ, माथि बस्छु, यहाँ पनि काकाको छोरी हो, हामी के थाहा।
ए
पछि जाँदाखेरि पनि छोरी निस्केर गयो भन्दै थियो, बा के गरेर निस्किन्छ के भनेर निस्किन्छ हामी के थाहा। आन्दोलन हामी थाहा छैन, धर्मसाथ सेवा छ, थाहा छैन।
अनि तपाईँको भदैनीले फोन गरेन तपाईँलाई?
आमा कहाँ त आफै त फोन गर्दैन भन्दाखेरि दाजु पसिङ तुम्मा हो, उसको नानी तुम्मा हो त कहाँदेखि गर्छ फोन नम्बर भए पो गर्छ फोन पनि म
तपाईँको भदैनी के अरे भीम कुमारीले होइन यो भिडियो हेर्छ, भतिज्नीले चाहिँ यो भिडियो हेऱ्यो भने के भन्नुहुन्छ?
थाहा छैन। भतिज नि खै हामी हेरेको नि छैन, थाहा पनि छैन।
मोबाइल पाए पो
मोबाइल पाए पो मोबाइल जान्दिनँ ल्याउँदिनँ।
होइन, अब हेरो भने चाहिँ क्या।
हेऱ्यो भने चाहिँ के भन्ने?
अब के भन्नु, छोरी दुई बहिनी छ भन्छु नि त।
उसले देख्यो भने यहाँ आमा बाउलाई छिट्टो फोन गर भन्नु पर्यो होइन?
अनि त तर के थाहा, देखे भए पो, कुराकानी भेटे भए पो, बोली वचन भेटे भए पो, कहाँ छ कहाँ छैन हामी थाहा छैन। अब के थाहा,
एकचोटि यसो घरमा फोन गरे हुन्थ्यो नि त आमा बाउलाई होइन?
गर्दैन,
अब के थाहा, थाहा छैन नि। बाउ आमाले त फोन गर्दैन, अब के गर्नु हामी के थाहा।
अरूले के भन्नु।
अचम्म आन्दोलन त हामी त के तुम्मारो माथि छु, हामी केही पनि थाहा छैन, सेवारो नानी।
त्यस्तो है।
भनेपछि तपाईँको भदाइ के अरे तपाईँको भतिज्नी चाहिँ कस्तो खालको दिमाग भएको है?
यसो म थाहा छैन भतिज नि।
अरू ल ठिक छ, उसको बुढासँग त लु ठाक ठाक ठुक्नु पर्यो रे, फोन गरेन रे।
अब के गर्नु हो उसको
यहाँ बाबुआमाले त फोन गर्नु सक्थ्यो नि त होइन र?
हामी के थाहा त। अनि ठकठक त बुढाबुढी भएपछि त ठकठक त कति बाजिन्छ कति जुझिन्छ, तै भए पनि समाधान गरेर बस्नुपर्ने।
अँ अँ
अब के उसको बुद्धिले दिमाग त्यतिकै दिमागले खियो होला, खियो कि लायो कि कहाँ गयो, मुन्ट्यो मुन्ट्यो हामी थाहा छैन।
खियो अँ मुन्ट्यो। अब छिट्टो यहाँ छिट्टो घर यहाँ मुन्टी भन्नु पर्यो होइन?
मुन्टी भन्दा आउँछ र मुन्टिन्छ।
फोन गरे नि हुन्छ नि त,
अब
फोन गर्दैन।
कहाँ फोन हुन्छ र? फोन गरे भए पो फोन हुन्छ।
बाबाआमासँगै
लागा आमा आफ्नो माइतीहरू दुई भए, भाउजूहरू छ, बहिनीहरू उसको अर्को कान्छी पनि छ, अनि बुवा आमा छ।
यहाँ आमा बाउ चाहिँ अँ अँ
अनि उनीहरूले नै नगर्दाखेरि हामीहरूसँग के मतलब?
कान्छी भाउजू छ?
कान्छी बहिनी
कान्छी भाउजू हुनुहुन्छ?
ए
कान्छी भाउजू पनि छ, ऊ भाउजू जेठी यही नानी हो।
होइन, यो लास्ट बेबा आता लास्ट
ए ए
यो
यो का
ए
दुईजना भाउजूहरू दुईजना छ, माइतीहरू दुईजना छ,
अँ अँ ऊ एउटै मात्रै चेली हो?
एउटै मात्रै चेली हो, एक्ली।
ए एक्ली चेली, एक्ली चेलीले के भयो के भयो नि?
अल्लापत्र बिल्ला पाठ।
अल्लपत्र बिल्ला पाठ भएको।
अनि त के गर्नु त, त्यस्तै हुँदै जान्छ।
हजुर
भाग हो कि कर्मले हो कि लहना भावले त्यस्तै जुरन्दै लान्छ कि।
होइन, भाग कर्म दुःख सुख जे जस्तो भए पनि अब बाउआमालाई त फोन गर्न सकिन्छ नि त
अब के गर्नु हो नानी, अब के गर्नु त हो?
है? अब बोलाउनु
अब यहाँ आँखाले देख्छ देखे भए पो के गर्नु? बोलाउँदा आइज आइज भन्दा आउँछ, कुन देशमा छ कुन मुलुकमा छ,
भोलि यो नि आमा, अब उसले चाहिँ यो भिडियो देखेर खुर्र कुदेर आयो भने
मार्छु पो जाठा।
एक थप्पड दिनु होला
होइन, एक चप्पट नदिँदा हुन्छ र नाकुटी त
होइन?
होइन,
अँ
हाम्रो भतिज नि हो।
अँ अँ आमा बाउलाई किन
सक्दिनँ बाउ आमा माइतीले पनि नसकेको मान्छेले म गुन्दुममा आएर गइ यान्दुङ बि मिया नानी आमा सक्दिनँ गएको।
ए नसकिने नै छ त अनि? लु जानुभएको? ए ल आमा ल हुन्छ। होइन आमाको कुरा ठिकै पनि हो होइन, यत्रो वर्ष भयो होइन, 6 वर्ष भइसक्यो होइन,
6 वर्ष भइसक्यो, 76 सालमै जानुभएको।
76 सालमै।
हजुर।
अनि अब किन माइतीसँग बाबुआमासँग त्यस्तो झगडा भएको थियो कि?
त्यस्तो त भएको थिएन।
माइतीसँग त थाहा भएन, माथि ज्वाइँसँग चाहिँ अलिक उनीहरूको गरा नमिलेको हो कि कुरा नमिलेको रहेछ, अनि त्यही भएर
अँ अँ उहाँ माइती आएर बस्नुभएको?
माइत नि उतादेखि कता भागेर जानुभएको थियो निक्लेर, अनि यहाँ खोजेर ल्याउनु भएको थियो।
माथि भव्य दफे गएर खोजी ल्याएको हामीले
अँ
ल्याउनु भएको म चाहिँ डेलिभरी हुनु क्याम्प गएको थिएँ, त्यतिखेर चाहिँ उहाँ निक्लेर जानुभएछ।
अँ होइन, उहाँ निस्केरै गए पनि अथवा अर्कै बिहे गरे पनि होइन, ल ठिक छ मैले त अब त्यो ज्वाइँसँग गरी खानु सकिनँ, मैले अर्कै ज्वाइँ रोजेँ भने पनि होइन हुने थियो त, यहाँ फोन गर्दा हुन्थ्यो त, के बिग्रिएको थियो र?
हुने थियो नि। त्यो पनि
अन्त हामीलाई एकचोटि फोन गरेको भए हुन्थ्यो, फोन पनि गर्दैन, खै कता जानुभयो के गर्नुभयो थाहा छैन, जिउँदै छ या मरेको छ थाहा छैन हामीलाई।
त्यो करुणाले मऱ्यो कि भन्ने शङ्का मात्रै छ।
कसले मार्छ हौ?
करुणा भनेको के हो?
को करुणा?
अहिले त मान्छे मर्नु र मार्नु त केही होइन नि।
करुणा
हो त्यो त हो, अब तैपनि अब ए कोरोनाले भन्नुभएको? ए म त करुणा। ए कोरोनाले कतै सकियो कि मऱ्यो कि भन्ने तपाईँको कुरा होइन, म त करुणा भन्नुभयो, को करुणा?
त्यो शङ्का।
जस कुरा होइन, ठिकै हो होइन। कोरोना लकडाउनको बेला पनि ऊ थिएन होइन, त्योभन्दा अगाडि हराएको मान्छे।
अगाडि नै 76 सालमै जानुभएको, 76 साल जेठदेखि नै हराउनु भएको उहाँ चाहिँ।
के लाग्छ तपाईँलाई? अब तपाईँलाई के लाग्छ, अब यत्रो वर्षसम्म सम्पर्कबिन,
अनि भर्खर खोजी नीतिको धन्दा छौँ नि,
अन्त अब जिउ
सम्पर्क चाहिँ कहिलेसम्म थियो अरे? कोरोना आउनुभन्दा अलिक अगाडि थियो कि?
होइन?
सम्पर्क 76 साल माघ 4 गतेसम्म सम्पर्क थियो।
ए हराएकै साल मात्रै, त्यहाँदेखि छैन?
त्यहाँदेखि चाहिँ छैन।
ए भनेपछि अनि किन त हौ? अनि ल ठिक छ, उसले आफ्नो श्रीमानसँग ल सम्पर्क नगरे पनि होइन, ल आमा बुवा म त अब त्यो ज्वाइँसँग गरी खान सकिनँ, बच्चा उसको बच्चा उतै जिम्मा दिएँ, म चाहिँ अर्कै यहाँ घर बसालेर बसेको छु भन्दा भइगयो त होइन।
हुने थियो नि, त्यो पनि भन्दैन, त्यो पनि ऊ हराइगयो यो मान्छे नै, अनि कहाँबाट अनि भेट्नु।
त्यसो भन्दा पनि ठिकै हो, त्यसो पनि भन्दैन। अनि हामीले नि भनेको अब माथि साह्रै टर्चर दियो भने मिल्दैन भने डिभोर्स गर अनि विदेश जाऊ कि यतै के गर भनेको हामीले पनि सम्झाउनु चाहिँ सम्झाएको।
केही गरी खाऊ, नयाँ जिन्दगी सुरु पनि गर्न सकिन्छ।
अब धेरै ज्वाइँहरूले पनि टर्चर दिनु हुँदो रहेछ। अनि खै के भएर असरी
अब के छ, अब ज्वाइँसँग अब टर्चर भयो अथवा उहाँहरूको जस मिलेन भनौँ न, उहाँहरूको परिवार मिल्न सकेन। छोरीहरू कि छोराहरू छ?
छोरी छ
छोरीहरू सानो नानी दुध खाँदा खाँदै छोरी आयो, जेठी चाहिँ अलिक ठुली नै थियो।
दुईवटा छोरी छ।
एउटा 7 वर्षको रहेछ अहिले, एउटा 9 वर्षको भएछ।
दुईटा।
भिडियो हेर्नुभयो भने चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आइदिनु पर्यो।
हजुर, कन्ट्याक्टमा आइदिनु भन्न चाहनुहुन्छ है।
हजुर, कन्ट्याक्टमा आइदिनु।
दर्शकवृन्द, पक्कै पनि भीमकुमारी लिम्बू तपाईँले आफै यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले चाहिँ तपाईँको भाउजू अनि तपाईँको आमा बुवालाई सम्पर्क गरिदिनु होला। फोन नम्बर छैन भने हाम्रो भिडियोको स्क्रिनमा हामीले नम्बर पनि राखिदिएका छौँ, हाम्रो नम्बरमा हामीलाई फोन गर्दा पनि हुन्छ, नभए तपाईँले आफैले पनि आफ्नो फोन नम्बर भन्न सक्नुहुन्छ।
अहिले 98 17 38 62 85,
हजुर, अलिक बिस्तारै भन्नु न।
98 17 38 62 85।
62 62 85 होइन, त्यो नम्बरमा सिधै तपाईँले आफ्नो भाउजूलाई पनि फोन गर्नुहोला। यदि तपाईँ अप्ठ्यारोमा पर्नुभएको छ अथवा कुनै सङ्कटमा पर्नुभएको छ, त्यस्तै तपाईँलाई चाहिँ अप्ठ्यारो कसैले केही गरेको छ अथवा तपाईँलाई त्यस्तै अप्ठ्यारो नै परेको छ भने चाहिँ हामीलाई फोन गर्नुहोस् अथवा तपाईँको माइतीलाई फोन गर्नुहोस्। तपाईँ हो माइती चाहिँ? ल आउनुहोस् त यहाँनिर। बुवा हजुर यतापट्टि आउनु न, यतापट्टि यहाँ आउनु न यहाँ। ल नमस्ते छ तपाईँलाई, के नाम हो हजुरको चाहिँ?
नमस्ते, मेरो छत्र लिम्बू।
छत्र लिम्बू।
हजुर,
यहाँ हराउने चाहिँ तपाईँको दिदी कि बहिनी?
बहिनी हो।
ए बहिनी चाहिँ हो।
हजुर,
अनि तपाईँलाई त्यस्तो केही जानकारी गराएन यहाँदेखि निस्किँदाखेरि?
मलाई चाहिँ म काठमाडौँ जान्छु भनेर जानुभयो। अब त्यतै अलिअलि काम गर्दै बस्छु भन्यो, त्यति नै हो।
काम केमा गर्छु भन्थ्यो?
तर काम केमा गर्नुहुन्छ भनेर मैले सोधिनँ।
काठमाडौँ कुन ठाउँमा थियो अरे?
अब त्यो पुरा सोधिनँ। म काठमाडौँ गएर अलिअलि काम गर्दै बस्छु भन्यो, त्यति नै हो। मैले त्यति
अनि तपाईँहरूसँग किन अलिकति मनमुटाव भयो कि किन माइतीलाई यसो चट्टै माया मार्नु?
मनमुटाव त्यति भएन हाम्रो, त्यतिकै अब माथिदेखि अलिअलि टर्चर दिइराख्नु भएको थियो। त्यही भएर हामीलाई यताबाट पनि अब के के सोधिराख्नु आवश्यकता लागेन कि अब के के सोध्नु थाल्यो भने यता माइतले भने नराम्रो देख्छ भनेर हामीले त्यति सोधिएन पनि नराम्रो।
जस उहाँलाई केही भन्नु भएन होइन?
हजुर, एउटै मात्र बहिनी हो।
तपाईँको एउटै मात्रै बहिनी? ओहो, अब के गर्नु होइन, तपाईँको एउटै बहिनी हो, पक्कै पनि चाडबाडमा चेली भन्ने कुरा के हो सबैलाई थाहा छ होइन। चेली बिना मान्छेलाई कस्तो महसुस हुन्छ, कतिको मन रुन्छ होइन, यो कुरा पनि सबैले बुझ्न जरुरी छ। र विशेष गरी उहाँको बहिनी भीमकुमारी लिम्बू, तपाईँ कहाँ हुनुहुन्छ मैले धेरै भने, धेरैचोटि भने, तपाईँको उहाँहरू दुश्मन होइन, तपाईँले लुकेर बसिराख्नुपर्ने कुनै कारण पनि देखिनँ मैले। तपाईँले चाहिँ एकचोटि बस फोन गरिदिनुहोस्, म यस्तो ठाउँमा छु, अथवा बस एकचोटि कन्ट्याक्ट मात्रै गरिदिनुहोस्, बस अरू केही गर्नु परेन। भिडियो मार्फत तपाईँको बहिनीलाई कसैले देखेको खण्डमा चाहिँ के भन्न चाहनुहुन्छ?
बहिनी एकचोटि यो फोन गर्नु होइन, अब कहाँ छु लोकेसन बताउनु, अप्ठ्यारोमा छ कि के नराम्रो के केमा परेछ कि होइन, अब फोन नम्बरहरू अब होला होइन।
हजुर हजुर हजुर, छ छ दाजु।
सेवारो पदमबहादुर लिम्बू,
के नाम हो हजुरको चाहिँ? पदमबहादुर लिम्बू। यहाँ जुन के अरे भीमकुमारी लिम्बू चाहिँ तपाईँको के पर्ने?
मेरो भतिजी। सरी।
भतिजी। ए भतिजीसँग अब भतिजीको अब उता ज्वाइँ छोरीको पनि राम्रो उयो भएन छ होइन, अनि अब अहिले छोरी चाहिँ हराएछ होइन, अनि उता ज्वाइँसँग तपाईँहरूको कुरा हुन्छ?
हजुर हजुर। ज्वाइँसँग हाम्रो कुरा भएको छैन।
ए पहिला हुन्थ्यो,
पहिला हुन्थ्यो, पहिला चाहिँ हुन्थ्यो। अहिले जब यो छोरी हराउने बित्तिकै त्यो सम्पर्क न ज्वाइँसँग हुन्छ न छोरीसँग, त कुनै छैन।
छोडेर आइसकेपछि न छोरीसँग हुन्छ, वास्तै छैन। ओहो, अब यो भिडियोमा मार्फत होइन तपाईँको छोरीलाई दिनुपर्ने सन्देश केही छ कि?
सन्देश त भन्नुपर्दा अब खासै उहाँले यो छोरीले यो भिडियो हेरेर देख्नुभयो भने उसले सकेसम्म घर फर्केर आउनु, यहाँ बुबा आमा काका, यहाँ बुढी बोजू समेत हुनुहुन्छ, यो सम्झेर भए पनि आइदिनु।
हजुर हजुर हजुर। यदि कसैले बिहे कसै अर्को बिहे गरेको थियो भने? हजुर
र कसैले भेट्नुभयो र देख्नुभयो भने यहाँ हामीलाई अवश्य सम्पर्क गराइदिनु होला भन्ने चाहिँ हाम्रो अनुरोध पनि छ।
हजुर, सम्पर्क गराइदिनु। बा अर्कोसँग बिहे गरेर पो ऊ लाजले पो तपाईँहरूसँग सम्पर्क नगरेको हो कि?
त्यो चाहिँ अन्यथा हामीले लिएको पनि छैनौँ।
हजुर, उसको जिन्दगी हो होइन?
त्यसरी अब जो उसको जिन्दगी उसले जहाँ जे गर्नु उसको स्वतन्त्रता हो, त्यसमा हामीले कुनै रोकछेक छैन।
हजुर हजुर, रोकछेक छैन। उसले जोसँगैसँग बिहे गरोस् अथवा अजातसँगै बिहे गरोस् होइन, अब उसले अर्कै जातिसँग बिहे गरेर पो बा लुकेर बस्या हो, त्यो पनि हुनसक्छ नि त होइन?
जेसुकै भए पनि हामीले त्यस्तो हामीले कुनै पनि आपत्ति उसले लिनु हुँदैन। अब त्यसमा हामीले सोचेको पनि छैन त्यस्तो।
हजुर, यहाँ माइतीले कसैले आपत्ति यस उसले अर्कै जातिसँग बिहे गरे पनि, अन्तर्जातीय विवाह नै गरे पनि माइतीबाट कुनै रोकछेक छैन, त्यस्तो अप्ठ्यारो छैन, उसले सिधै सम्पर्क गरे आयो हुन्छ होइन?
अब छैन, छैन।
हजुर, के नाम हजुरको?
सेवा नमस्कार सबैजनालाई। मेरो विष्णुप्रसाद लिम्बू तुम्बाहाम्फे हो।
विष्णु तुम्बाम्फे होइन?
हजुर,
यहाँ हराउने छोरी चाहिँ तपाईँको चाहिँ के पर्नु?
यहाँ हराउने छोरी चाहिँ म यहाँको छिमेकी हो। मेरो घर चाहिँ यता पल्लोपट्टि पर्छ।
अँ
यहाँ हराउने चाहिँ एकजनाले मेरो छ्यामा हो, एकजनाले मेरो भान्जी पनि हो होइन।
अँ
आमाको सानोबाट मेरो भान्जी पनि हो, मेरो छ्यामा पनि हो।
हजुर
अब म ठ्याक्कै त्यतिखेर बाहिर थिएँ होइन, साउदीमा।
हजुर
अहिले म घर आएको ठ्याक्कै 26-27 महिना मात्रै हुँदैछ होइन।
अँ अँ अँ
2 वर्ष ठ्याक्कै 2 वर्ष 2 महिना हुँदैछ होइन।
हजुर
म बाहिर हुँदै यहाँ अलिअलि कुराहरू मैले सुनेको, यहाँ जुन यहाँ बाजे र बोजूहरूको छोरी चाहिँ यसरी घर छोडेर अलप चलप हिँड्नु भएको छ, कुनै दिशा टुङ्गो छैन भन्नुभएको थियो होइन। अनि पछि म आएर पनि केही टुङ्गो छैन भन्नुहुन्थ्यो होइन। अब यो अहिले जुन यहाँ अब घरको बुवा आमा भाउजू अब काकाले अब अहिले उहाँ अल्पत्र भनौँ होइन, अब दिशा पत्ता छैन, अहिले 6 वर्ष पुगिसक्यो। अलिकति यो समाचार सम्प्रेषण गर्नु पनि ढिलो भयो भनौँ न होइन।
हजुर हजुर। साँच्ची म एउटा कुरा सोधेँ, त्यतिखेर हराएको 5 वर्ष भइसक्यो, 5-6 वर्ष भइसक्यो, त्यतिखेर किन खोजी गरेनछन्?
हजुर,
अनि आउँछ कि भन्दा भन्दै आएन।
त्यही त। त्यतिखेर खोजी नगर्नुको कारण एउटा कमजोरी के हो भने चाहिँ यहाँ बोजू बाजे यहाँ भाउजू दाजुहरूको चाहिँ अलिकति हाम्रो बहिनी हाम्रो छोरी आफै फर्केर आउँछ कि एउटा भन्ने आशाले मात्रै बस्नु भएको थियो होइन। अब यसो खोजी नीति गर्नै पर्छ भन्ने कुरा अलिक सक्षम तरिकाले उनीहरूले सोच्नु भएन होइन, त्यति कुरा हो।
भनेपछि अब घरमा कुनै काम बिगारेर गएको होइन, के गरेर गएको होइन, फर्किन्छ नै भन्ने आश थियो नि त होइन?
फर्किन्छ नै, फर्केर आउनुहुन्छ होला भन्ने आशले बस्नु भएको थियो उहाँहरू होइन।
तर अब 6 वर्ष भइसक्दा नि आएन है?
र एउटा कुरा के भने उहाँ चाहिँ अलिकति पहिलादेखि पनि अलिकति मनस्थितिमा अलिकति कमजोरी मान्छे होइन। अब पहिला पनि यसो घर व्यवहार सबै इष्टमित्र सबै सोच्ने खालको होइन, एक किसिमले आफ्नो मनढुकले उहाँ बस्ने मान्छे हो होइन।
ए
त्यस कारणले होइन अब त्यस्तै भयो होला होइन।
उसले चाहिँ जस एकोहोरो टाइपको हो कि के हो?
एकहोरो एउटा काम लिएर चाहिँ एउटा काम पाएपछि ऊ एकहोरो काममा लाग्ने मान्छे होइन, भुल्यो होइन, त्यस्तो खालको उहाँ हुनुहुन्थ्यो।
अँ ऊ त्यहाँ भुल्यो त्यहाँदेखि।
मैले मेरो विचार मैले अनुमान गरेको अनुसारमा होइन।
हजुर
त्यस कारणले अब सबै कुरा अलि ढिलो ढिलो भयो। र म के भन्न चाहन्छु भने उहाँ अलि जीवितै र अब राम्रै अब स्थितिमा हुनुहुन्छ भने कुनै कुना कप्चा कुनै अब जतै देश इन्डिया पुगे पनि नेपालभित्रै रहे पनि यो भिडियो यदि उहाँले हेर्नु पाउनुभयो भने यो भिडियोबाट जति पनि यहाँ बुवा आमा इष्टमित्र उसको काका काकी भाउजू सबै यहाँ छौँ होइन।
हजुर हजुर
जसरी भए पनि उहाँको दुईजना छोरीहरू छन्, सबभन्दा पनि उहाँहरूको उसको छोरीले चाहिँ राम्रो सम्झेर मेरो छोरीहरू छन्, मेरो बुवा आमाहरूसँग म भेट्छु, दाजु काकाहरूसँग भेट्छु, जसरी भेट्छु भनेर चाहिँ उहाँ आउनु पर्यो घरमा।
हजुर
अथवा म फलाना ठाउँमा पुगेको छु, म कन्ट्याक्टविहीन भएको थिएँ, मेरो नम्बर अब बुवा आमाको नम्बर पनि मसँग थिएन भनेर चाहिँ यदि यहाँको नम्बर चाहिँ उहाँले हेरेर एकचोटि मिस कल मात्रै गरिदिनु भयो, यहाँले मिस कल अब खर्काएर कल गरेर त्यहाँलाई चाहिँ सोध्नुहुन्छ अनि अवश्य सम्पर्क मात्रै गरिदिए पनि हुन्छ जस्तो लाग्छ होइन।
आयो मात्रै भयो नि। हजुर हजुर, जस सम्पर्क मात्रै गरिदिए पनि हुन्थ्यो होइन? हजुर हजुर, एकदमै राम्रो कुरा दर्शकवृन्द। यो साँगुरीगढी वार्ड नम्बर 4 धनकुटा जिल्ला होइन, यहाँबाट चाहिँ आफ्नै माइती घरबाट चाहिँ हराउनु भएको भीमकुमारी लिम्बू, यदि यो भिडियो कसैले देखिराख्नु भएको छ र भीमकुमारीलाई तपाईँले तपाईँको गाउँठाउँ अथवा तपाईँको बजार कहीँ देख्नु भएको छ भने यो भिडियो उहाँलाई देखाइदिनु होला।